आइडी उठ्छ त्यसो नभन।
स्वामी आज म भयो तामाङनिर गाली गर्दै आएर अर्कोचोटि हामीसँग आएर नखेल भनिदिएको।
त्यही भनेको रोहनी।
आज हेर त,
रात त्यही भनेर रातभर ट्र्याक्टर गर्ने हो कि अरे? 10वटा गेम कसले खेल्छ गाइस?
त्यही भनेको त हो स्वामी, आज हाम्रो 10,000 पैसा खोल्दै खोलामा गयो यिनीहरूले गरेर।
गयो नि भोटिनीसँग रमाइलो भएको थियो हिजो।
भोटिङ गए बा खप्लाको स्क्यान they बा आइहाल्थ्यो। जे होस् स्वामीलाई कट्टु लाउने पैसा त आउँथ्यो नि। जे होस्
चुइगम किन पनि पुग्थ्यो नि कुकुर।
स्वामी तपाईँ कट्टु चात्ते छैन त्यसैले भनेको।
कटो त च्यात्या छैन, चुइगम चाहिँ खान मन छ।
चिङ्गम भन्नाले स्ट्रबेरी
चिकम
चिकन
चिकम के चिकम
छ्या, चिङ्गम चिङ्गम।
चिङ्गम यो चिङ्गम
छि स्वामीले त पहिला सुरुमा त के भन्नुभयो, छि सरमको मर्नु।
चिकम भनेको
चिङ्गम चिङ्गम।
चिङ्गम चिङ्गम।
स्वामीले पहिले सुरुमा के बोल्नुभएको, छ्या भयो स्वामी थोरी मान्छे।
हे
एरेसलाई त ढाँटेर गइहाली, ढाँटेर गइहाली, के गर्नु दुईजनाको पैसा खाएर भागिहाली माया पानको पात।
अनि के गर्ने अब तरमा?
स्वामी डन्डिया, ए डन्डिया सरी सरी
तेरा बाउ डन्डिया चाप तँलाई कुकुर्नी तँलाई
होइन, यो गाना भनेको डन्डिया खेल्ने भनेको।
प्र्याङ्क गर्न जाने हो।
हेलो स्वामी, यो एकजना केटा चाटौँ न यसो बोलाउ त।
हेर्छु है त, सन्तोष थापा रे को रहेछ हेरौँ है त। ल
स्वामी मलाई नेपाल आएबा कपाल जोड दिनु ल, नेपाल आएबा।
नक्कली भएर बस, नक्कली भएर बस, केटा आउँदैछ तेरो लागि। तेरो मुख देख्ने बित्तिकै एक्सेप्ट नै गर्दैन रोहनी, त्यो मान्छे नराम्रो।
धोकेबाज हौ तिमी धोके, गाना गाउँ न स्वामी आज हाम्रो दुईजना। म गाउँछु पहिले सुरुमा। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, छोरी जाने मादेखि मलाई को होला। एउटा गाना गाउँछु, के अरे त्यो स्वामी त्यो तेरे मस्त मस्त दुनिया, के अरे त्यो पहिले सुरुमा कस्तो अरे
ताकते रहते तुझको।
होइन, तुझ पे ए तुझ भाइ तुझ पे शुरू हुई, तुझ पे खत्म हो दुनिया मेरी दुनिया। भएन एकछिन। तुझ पे शुरू हुई, तुझ पे खत्म हो दुनिया मेरी दुनिया, दुनिया मेरी। जो बात दिल में थी नैनों ने बोल दी, मैं हूँ तेरी, मैं हूँ, मैं हूँ तेरी, तुझको ही याद करके आहें भरूं मैं, मिलके भी मिल ना पाऊं अब क्या करूं मैं, मिलके भी मिल ना पाऊं अब क्या करूं मैं, तेरे मस्त मस्त दोने मेरे दिल को ले गए चैन, मेरे दिल का ले गए चैन, मेरे मस्त मस्त दोने।
रोहनी तेरो लागि बोयफ्रेन्ड खोजिरहेको छु मैले। रोहनी बाख्रीलाई जोडु
के अरे स्वामी भन्नुहोस् न, कति काम देखाउँ मेरो आमाले मार्नुहुन्छ, कति काम देखाउ भनेको त।
पुऱ्याइदियो रोहनीले।
ए मेना चा वडी खा ब्लक थमाइया
कमाइ कमाइ।
मेना चा वडी खा थमाई ब्लक आइ मै।
Hello brother.
यहाँ थाइल्यान्डमा 11:20 भइसक्यो। राम्रै भयो कस्ता रन्डा र आएका भयो, मन पर्दैन। आज पनि चार्जर भुलेर गएको थिएँ म। निया पुला काजी रे न्युपाक लुकाजी बुझी मे खाम चाहिन्छ मुखबाट गीत गाउन रे कहाँ कन्डोबाट गएको छु रन्डारू मस्त मरिजाऊ। तिमीहरूलाई पनि कति भन्नु परेको। एरेस भोटिनी अनि त्यो बाख्रे भइसके तामाङनी हेर न गेम खेल्न गएका चोर्नी डाकिनी आए त भोलि त मजाले कराउँछु। स्वामी तपाईँ र म बोलेर बसौँ न बरु।
त्यसलाई नयाँ केटा खोजिदिएको छु मैले एकछिन, त केटा जिस्काउँदै बस्छु।
किन रोक तिमी रोको म अघि गएको भनेर रोको तिमी।
होइन होइन।
तिम्रो कट्टु मैले धोएको छु चिन्ता नगर, कट्टु मिची मिची धोएर सुकाइदिएको छु राति आएर लगाऊ ल नुहाएर।
दाइ दर्शन है तामाङ दाइ।
के भयो बुढा?
रोहानी किन रोएको बिचरा उसलाई?
होइन, मैले तामाङ दाइलाई दर्शन भनेको क्या।
ए सरी सरी, होइन म त नसुनेको, सरी। हेलो ब्रदर दर्शन। अनि रोहानीले गर्दा रोको? रोहानी त केटाहरूको दिल तोड्दैन होइन त?
होइन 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 होइन, मैले यसले गर्दा रोको क्या, म एक्टिङ गर्दै थिएँ क्या।
राम्री भयो भन्दैमा त त्यस्तो गर्ने हो?
उसले कति
पण्डित बाबु भएछन् कोसँग बिहा गरेर आयो होला नि, मसँग मलाई हेर्न पर्दैन।
म भजनमा नाचिरहेको क्या, म भजनमा नाचिरहेको हो।
तिमी त त्यस्तै भन्छौ भजनमा ना, तिमी त भजनमा पनि हनमन गर्ने मान्छे हो थाहा छ।
कस्तो के हो यो हनमन भने चाहिँ फेरि के हो यो?
सिन्दुर पोते लगाइदिने मान्छे हो भजनमा।
पाण्डा तेरो भोलि काम छ भनेको सुत्न जा है पाण्डा, सुत्न जा बिचरा। हेर लाइभ हेरेर बसिरहेको छ पाण्डा, जा जा पर्दैन, गिफ्टिङ गर्नु पर्दैन, सुत्न जा।
Thank you. भोलि राम्रो गीतमा नाच पर्यो। गुराँस फुल बुढा तिम्रो कर्ली कपाल त कस्तो राम्रो मलाई मन पर्यो।
हो र?
फेरि हिजोको राति जस्तो त्यो कपालले मलाई फेरि घोच्नु होइन नि यहाँ मुखमा आएर।
मैले घोच्दैन यार, म घोच्दैन, म यस्तो, म शरीफ छु।
तिमीले यस्तो हक माग्दाखेरि कस्तो हुन्छ क्या।
आएछ।
शेर्नी के छ?
हेलो।
हाई शेर्नी।
ला मेरो अर्को बुढी आउनु भयो फेरि।
ल भोलि।
शेर्नी त मेरो रानी हो त नि।
के रे
हेलो।
शेर्नीलाई त मैले शेर्नी यो याद छ होला नि फेरि।
अच्छा म हुँदा हुँदै उसलाई
अँ छ नि।
अनि
मलाई लाग्थ्यो कि शेर्नी मसँग मात्रै जिस्किन्छ भनेर थाहै लाग्थ्यो मलाई, आदि गाउँसँग जिस्किँदो रहेछ शेर्नी।
मसँग त होइन दाइ, मसँग त बिहा भइसक्यो त,
आज आएर यस्तो बिहा पनि भइसक्यो होला, भयो शेर्नी अबदेखि भिडाउनु।
बिहा भइसक्यो मेरो।
कसरी उम्कुम भइरहेको थियो, उम्किनु पाएँ। के छ केटाकेटी हो? हाई हेलो नमस्ते, तपाईँहरूको याद आएर भट्याक भट्याक भइरहेको थियो। रोहानी तर म पनिसमेन्ट गेम
छ्या, स्वामी आ के मजा आउँछ
होइन तर होइन अहिलेसम्म तर मैले रोस्ट ब्याटल खेलेकै छैन। रोस्ट ब्याटल खेलौँ ल, ल रोस्ट ब्याटल त बोल्नु पाउँदैन, चुप त बोल्नु पाउँदैन, चुप।
मेरो
ए इन्डियन खानामा मलाई मन पर्छ पुरी, उतापट्टि बहिनीको झरे, चुप। ए
चुप लाग चुप लाग ए स्वामी। ए पानी मुनि लाइटल त बल्दैन स्वामी, धेरै नकराउ तपाईँको चल्दा त चल्दैन माया पानको पात। तिमीलाई कलौटे बुढो दुनियाँसँग मस्की मस्की।
रोहानी मेरो धेरै छ, चुप। हे इन्डियन खानामा मनपर्छ मलाई जेरी, मनपर्छ जेरी। हल्ला नगर रोहानी, काटिदिन्छु तेरो त चल्दै नचल्ने पनि फेरि। तँलाई पदमे बोका, तेरीमा बोका। रोहानी रिस गर्छ होइन नबोल। पदमे बोका तेरो दारी चुङ्गा मार तँलाई अलिकति नजिक आइज, मेरो भन्दा बेसी दारी चुङ्गा यसकै छ। गाइस ट्याप ट्याप चाहिँ नगर्ने यत्रो मान्छेले, के साह्रो हौ, के ग्लिच भएको ID? Guys at least 1 million tap tap त चाहियो मलाई यो गेम सकुन्जेलसम्म, म त सुत्न गइदिन्छु।
मलाई पनि 1 मिलियन डबल टप चाहियो।
ए रोहन तँलाई कसले बोल भने? त्यो रिस गरिरहेको छ बोल्नलाई? तँलाई कुकुर, तँलाई सर्प, तँलाई राणा, तँलाई नाग, यसले सबै उल्टो भन्छ नि गाइस। आफूले आफूलाई नागिन भन्छ त नाग होस्, सर्पिनी भन्छ त सर्प होस्। तेरो कपाल हो कि झाडु कुकुर्नी? तेरो के चिलाउँछ रे बेला बेलामा? आयोग thank you, Amish thank you भाइ।
कोब्रा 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 वाली हो। Manisha thank you so much. Session दिदी thank you,
10 rose, 10 rose, 10 rose.
thank you for member heart. Manisha thank you so much. Aliya thank you.
10 जनाले दिनु न,
तेरा चुप।
10 जनाले रोज, 10 जनाले अलग्गै मान्छेहरू।
गाइस यो त कम्प्लिट गर्नु न, यो चाहिँ कम्प्लिट गर्नु, अर्को अर्को गरे नगरे नि टार्गेट चाहिँ कम्प्लिट गरिदिनु। रोहानीको नि कम्प्लिट गरिदिनु। Enjoy, thank you so much for the member heart. Alina thank you so much. Enjoy, thank you. Binaya B बनी रहेछ, बनी thank you. Yes, thank you so much for member heart है। के चाहियो अरे तँलाई? चुम्मा? तँलाई त्यो दारीवाला मुखमा चाहियो चुम्मा, तँलाई कुकुर्नी। तँलाई चाहिन्छ चुम्मा त्यो दारीवाला मुखमा। तँलाई चुम्मा दियो भने घोच्दैन त्यहाँ। Sara thanks, take a member heart, member heart Sara, member heart. Guys सबैजना मेम्बर हार्ट चाहिँ लिने। तँलाई यस्तो गर्छौ, मुखभन्दा दारी लामो छ यसको, तँलाई कुकुर्नी। गाइस यसरी रोहानीलाई जित्न दिँदै यसले के के गाली दिँदो रहेछ। गाइस एकछिन ट्याप ट्याप नगर्ने, के पनि नगर्ने। रोहानीकोबाट ट्याप ट्याप पुस गरिदिँदा गाइस। रोहानी चोप, अहिलेसम्म मैले जितिरहेछ। तँलाई कुकुर्नी। रोहानीकोबाट ट्याप ट्याप पुस गरिदिनु। रोहानीले के के गाली दिँदो रहेछ सुनौँ न। ल रोहानीले जित्यो, ल रोहानीले जित्यो।
तँलाई रन्डा मरिजा।
स्वामीलाई कसले त भन्छ?
मेरो स्कोरमा बोल्ने होइन स्वामी। तपाईँको चाहिँ कपाल हो कि त्यो झार हो? कलौटे आ पनि नगर्ने मेरो स्कोरमा। तपाईँ पनि नाक हो कि नागिन हो? तपाईँ पनि झुन्नेको नाक होला नि तपाईँ पनि। के छ हौ यो स्वामी गाली गरेर फेरि के गर्ने होला? छ्या।
अँ हुँदैन, तर म त हुँदैन ल, गालीवाला गेम हुँदैन ल, क्यान्सल। ल मिल्यो मिल्यो, हामी मिल्यो गाइस, हामी मिल्यो, छोड्दिनँ।
हो स्वामी, त अब स्वामी म कराबा रिसाउँछु, तपाईँले मलाई कराबा रिसाउँछु, त्यस्तो छ नि।
हामी लाइभ आएको ठ्याक्कै 1 घन्टा भएछ गाइस, नोटिफिकेसन आयो मलाई।
मेरो कति भइसक्यो? 57 मिनट।
म ठ्याक्कै 1 घन्टा भएछ।
म 57 minute. Guys double tap जिताउनु न,
आजको लाइभमा गाइस हामीलाई 191 जनाले फलो गरेछ।
डबल टप जिताउनु न छिटो, डबल टप जिताउनु।
सो फार 60,000 जनाले हेरेको रहेछ। हामीसँग 113 जना गिफ्टर रहेछ आजको म्याचमा। 1 मिलियन ट्याप ट्यापको लागि thank you so much guys. Guys कोही नयाँ मान्छे हुनुहुन्छ लाइभ हेर्दै हुनुहुन्छ भने प्लिज फलो गर्नु भएको छैन भने चाहिँ फलो पनि गरिदिनुहोस् होला है।
Thank you. 7 लाखको double tap, thank you so much. 7 लाखको डबल टप, thank you.
तेरो 7 लाख रे, मेरो त 1 मिलियन।
मैले पनि 1 मिलियन एकछिनमा पुग्छ। तपाईँ त लाइभमा बस्नु, म त मस्केर मस्केर बोल्छु है एकछिनमा।
1 मिलियन, मेरो त 1 मिलियन।
हेर्नु यहाँ डन्डीबाट दुईटा निस्केछ यहाँ।
24
डन्डी
कसको डन्डी?
दुईटा निस्केछ यार, के गर्ने?
कसको डन्डी?
मेरै डन्डी फोहोर।
तेरो डन्डी?
पिम्पल।
कसको पल?
मेरो पावल, मेरो पिम्पल भनेको पिम्पल।
कसको बल?
स्वामीको बल।
मेरो त बल छैन।
स्वामी मलाई नेपालमा कपाल जोडिदिनु ल।
ल म नेक्स्टमा त आएर गरिदिन्छु भनेको, थाइल्यान्ड आएर गरिदिन्छु गाइस। तपाईँहरूलाई पनि भ्लगमा देखाउँला ल।
थाइल्यान्डमा दाम छ क्या स्वामी, नेपालमा सस्तो छ भन्नुभएको होइन?
नेपालमा त सस्तो छ गाइस। एकछिन मेरोमा छोरी मान्छेहरू धेरै छ गाइस। नेपालमा केटी मान्छेहरूको हेयर एक्सटेन्सन्सहरू, नेल्सहरू बनाउनु सस्तो छ नि है।
मलाई पनि आएर गरे स्वामीको पैसा सकाइदिनु।
मेरो बच्चाहरूले, मेरो छोरीहरूले नेल एक्सटेन्सनहरू गरिरहेको हुन्छ क्या, बच्चाहरूले गरिरहेको हुन्छ। खासै धेरै बिल आएको याद छैन मलाई, लाइक 3000 4000 आउँछ नङहरू बनाएको जस्तो लाग्यो मलाई। मलाई चाहिँ थाहा छैन, बिल चाहिँ मैले पे गर्छु कि बच्चाहरू जसले नि मलाई क्युआर पठाउँछ मैले पे गर्छ।
2000।
नङ एकचोटि बनाएको त्यस्तै 3-4 हजार मात्रै भन्छ। थाइल्यान्डतिर त महँगो हुन्छ।
म पनि नेपालमा पूर्णिमासँग सँगै जान्छु, गर्छु स्वामी। नेलको 100 मात्रै यहाँ त, यहाँ पनि छ, यहाँ त फेरि कति 500 600 700 पर्छ बाट नेलको।
के को?
म त गर्दिनँ, लोभ लाग्छ स्वामी।
अनि नेपाल र त्यहाँ थाइल्यान्ड उति त रहेछ त भनेपछि। अनि
अनि स्वामी मलाई त कस्तो लोभ लाग्छ हौ, बरु त्यो त्योले एक हप्ता दुई हप्ताको लागि खान मिल्छ, मलाई त लोभ लाग्छ होइन। म त
म आउँदा गरिदिउँला ल, म आउँदा गरिदिउँला। अनि
रेस्टुरेन्टमा
in US 50 up, it's very expensive in US. म फेरि तर नङ बनाइदिएर त अनि चा कसरी धुने?
होइन, म त नङबाट म रेस्टुरेन्टमा काम गर्छु नि, गराउन मिल्दैन, त्यसरी नगराएको त्यो पनि त्यो छ नि। कपाल त गराउने स्वामी, म कपाल त गराउने।
ल म तेरो कपाल बनाइदिन्छु, यहाँनिर दारी जुङ्गामा लेजर हानिदिन्छु। In us $30. Okay, us 30 हो। छ्याबी रोहनी कसले रिक्वेस्ट पठायो? DRLADO छ।
क्यान्सल गरिदिएँ।
Tell her to go Australia.
स्वामीलाई
She cannot even come to Nepal. It's because उसको passport is only उसको पासपोर्टले she can only travel to Thailand र म्यानमार मात्रै हो।
स्वामी कपाल कपाल सोध्नु।
Other country cannot. Nepal आउनु।
मैले भनेको छु, आज भनेको छु, मेरो नागरिकता हेर्दैछ, नागरिकतामा किनभने नेपाली बर्मा भनेर लेखेको छ होइन, दुईटा भएको हुँदैन भनेको छ। फेरि चेक गरेर तिमीलाई हुने खालको गराइदिन्छु भनेको छ क्या उसले।
Mana Limbu, thank you so much for member heart.
तँ मेरो नागरिकता हेर्ने हो बर्माको।
नाइ नदेखाला यसो लाइभहरू कहिले देखाउनु हुँदैन।
नि फेरि त्यहाँ त छोरा मान्छेको कपाल छोटो छ।
यो त छोरा मान्छे भयो, मलाई अहिलेसम्म थाहै थिएन त छोरा मान्छे हो भनेर। कस्तो केटी जस्तो नि गाइस रोहनी है।
म बर्मा आउँदाखेरि यति कपाल थियो नि, काटेर त्यो गरेर आएको।
अरे तेरो कपाल त झाडु जस्तो। She's not Nepali रे। No guys, she's not Nepali रे। गाइस तपाईँहरूले भ्लग हेरेको छैन अहिलेसम्म? रोहनी नेपाली होइन गाइस, होइन, कतिचोटि भन्नु।
स्वामी,
रोहनीको हिस्ट्री नै छ गाइस, युट्युबमा मेरो च्यानलमा मिस्टर तामाङ भनेर छ होइन।
मलाई
अनि मेरो र रोहानीको रिलेसन के हो समथिङ त्यस्तो एउटा के टपिकमा एउटा भ्लग छ, त्यो हेऱ्यो भने तपाईँहरूले सबै बुझ्छ।
स्वामी हेर्नु न, म एउटा कुरा भन्छु यहाँ, थाहा छ स्वामी?
के हो त रे? प्लिज गाइस युट्युब हेर्नुहोस्, यसो हिस्ट्री नै छ, यत्रो लामो हिस्ट्री छ, म एक्सप्लेन गर्न सक्दिनँ।
म त नेपालमै आएर बस्ने भएको।
She is not Nepali. कस्तो जिद्दी हो र, नेपाली होइन मान्छे होइन नि।
स्वामी, स्वामी, मलाई त बर्मा फर्किन मन लागेन, किन हो थाहा छ?
किन
हिजो अस्ति होला एकजना बुढी माउलाई घाँटी च्वाट्टै काटेको भिडियो हेरेर त म त अबि म त तर्सेर म त रातभरि सुतिनँ।
त्यो भएर तैँले पासपोर्ट बनाउँदा नेपाल आइज अनि।
नेपालमा म त नेपालकै बुहारी भन्छु।
गाइस रोहनी नेपाली होइन क्या, कति भन्नु तपाईँहरूलाई। ऊ नेपालमा जन्मेको नि होइन, ऊ रहेछ नेपाल देखेको पनि छैन उसले।
अँ देखेको छैन नेपाल।
ऊ रहेछ नेपालमा खुट्टा पनि टेकेको छैन गाइस।
नेपालमा खुट्टा टेक्ने बित्तिकै म ढोक्छु है स्वामी, के अरे त्यो मलाई भिडियो बनाइदिनु टिकटकमा।
अनि प्लेनमा त कसरी ढोक्न मिल्छ? तर नेपाली तँ नेपाल आउँछौ भनेर भन्यो भने म पहिला सुरु थाइल्यान्ड आउँछु अनि तँलाई तर म सँगै फर्किने।
म पनि त्यस्तो आउँछु नि, कहाँ म एक्लै आएर मलाई बेचेर खाए भए अनि बाटामा।
रोहनी तँलाई बेचेर पैसा आउँदैन, त्यो कन्फ्युजनमा नबस बहिनी। तँलाई त बरु पैसा दिन्छु लैजा भन्दा लाँदैन त कुकुर्नीलाई त।
यस्तो चाहिँ नेपाल गए पैसा पनि दिए लिएर जाने मान्छे कति छन् यहाँ लाइफमै कतिजना लिने मान्छे छन्। यस्तो कुरा नगर है स्वामी, म रानी हो, रानी
राडी
रानी।
ए सरी सरी,
म त कस्तो भन्नु, म पासपोर्ट बनाएको छु, जे होस् म भनेको छु, कहिले मिल्छ अनि स्वामीसँग जाने, नेपाल जाने, नेपाल जाने, नेपाल जाने, म त नेपाल जाने हो।
त नेपाल आउने भए चाहिँ भन, म थाइल्यान्ड आउँछु लिएर जान्छु। आमामा मेरो लाइफमा गाइज मलाई रामा गुरुङले फलो गरेको छैन, इन्जोयले फलो गरेको छैन, मिङलाबा फोङजाले फलो गरेको छैन, मगर्नीले। गाइज तपाईँले माथिको भ्युवर लिस्टमा हेर्नु त कसैले फलो गरेको छैन। मिनाले कस्तो फोक्करको इन्टरटेनमेन्ट मात्रै लिँदिने यार सबैजना यार, फोक्करको इन्टरटेनमेन्ट मात्रै लिइदिने।
मलाई पनि फलो गरिदिनु हो आज त। Thank you Dashi thank you so much. मलाई पनि फलो गरिदिनु। 75.6K, म त आज त 76K पुऱ्याइदिनु।
होइन रोहानी कस्तो फ्रीमै फलो फ्रीमै इन्टरटेनमेन्ट मात्रै लिइदिने यार, हामी चाहिँ त्यो आएर हँसाउनु पर्छ होइन।
म त गलिसकेँ।
She is Myanmar, okay Nepali हो रे होइन क्या गाइज, उनीहरूको सिटिजन नेपाली हुँदैन नि त। अनि you guys can not say उनीहरू नेपाली, उनीहरूको पुर्खौली चाहिँ उसो क्या, पुर्खौली ऊ जमानाको छ नि उनीहरू चाहिँ उसो,
हामीलाई चाहिँ अब नेपालको नागरिकता मिल्दैन, हामीलाई त बर्माको नागरिकता समात्दा बर्मेली हो भइसक्यो हाम्रो त।
उनीहरूलाई गाइज नेपाली भन्दैन क्या। उनीहरू नेपालमा आयो भने नेपालबाट पासपोर्ट पनि दिँदैन उनीहरूलाई, उनीहरू टुरिस्ट भिजामा छिर्नुपर्छ नेपाल छिर्दा पनि मिल्दैन क्या।
अब हामीलाई नेपाली भिजा मिल्दैन क्या, अब के नेपालको नागरिकता मिल्दैन। स्वामी, तपाईँको लकी सब्सक्राइबर चाहिँ को केटा हो कि केटी हो? मलाई चासो जान्नु मन लागेको छ।
कि दुईजना दुईजना त्यो त पछि थाहा हुन्छ रोहानी।
कस्तो ढुकढुक भएको छ, केटाहरू परोस्, केटाहरू राम्रा केटाहरू परोस्।
तँलाई भनेपछि केटीहरू नपरोस् मेरो दुईजना लकी सब्सक्राइबर। गाइज अघि उसले भनेको कुरा चाहिँ कस्तो भन्दा मेरो दुईजना लकी सब्सक्राइबरहरू चाहिँ गाइज मैले युजली मसँगै घुम्न लान्छ। सो यसपालि चाहिँ हामी मेरो दुईजना लकी सब्सक्राइबरसँग थाइल्यान्ड घुम्न जाँदैछ।
मम्मी पनि आउनुहुन्छ होइन?
मेरो मम्मी पनि हुनुहुन्छ यसपालि, म मम्मी दुईजना लकी सब्सक्राइबर हुन्छ। तँलाई चाहे केटै चाहिएको छ है तँलाई?
के गर्ने जिन्दगी जिस्काउँ जिस्काउँ भनेर है, त्यस्तो पनि पापी सोचले सोच्न पापी आँखाले हेर्दिनँ हौ।
तँलाई
केटी, केटा भए पनि स्वामी, केटी नभएको लिएर आऊ है फेरि।
बलात्कारनी, तँलाई बलात्कारनी।
सिङ्गल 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 अलिकति राम्रो।